What?
छाडा तीज गीतहरूले यति बेला युट्युब दुर्गन्धित छ।
ए भैँसी नपाले नि दुध खान पाएको छ, किन भैँसी पाल्नु पर्यो?
मेरो गर्लफ्रेन्डलाई मैले भने।
हेलो नमस्ते, welcome back my YouTube channel. So स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। के छ खबर, आरामै हुनुहुन्छ तपाईँहरू? आज चाहिँ भने फाइनल्ली हाम्रो जलन दाजुको एउटा नयाँ छाडा तीज गीत भनेर चाहिँ तीज गीत काण्ड भनेर चाहिँ एउटा रियाक्सन भिडियो आएको छ। सो त्यसैलाई पनि हामी त्यही जलन दाजुको रियाक्सन भिडियोमाथि म पनि रियाक्सन गर्न गइरहेको छु। सो let's see, तपाईँहरू पनि ढिलो नगरिकन लगाउँ रियाक्सन भिडियोतर्फ है त।
सानो भाइ बहिनीहरू क्लोज बटन थिच्नु होला।
छाडा तीज गीतहरूले यति बेला युट्युब दुर्गन्धित छ।
त्यही त, दुई चारवटा राम्रो गीत बाहेक बाँकी सबै कि छाडा कि बालेनको सहर भनेर छ।
परेशान हो गए हम लोग 2.5 साल से।
कति धेरै हो यार, एउटा दुईटा भइदिए भए बालेन दाई यसरी नाच्नुहुन्थ्यो होला। अब यति धेरै छन्, अब दाईको रियाक्सन पनि यस्तो भयो होला कि। दाई हजुरको नाम लिएर गीत बनाउनेहरूलाई के भन्न चाहनुहुन्छ?
जाठा आर्टिस्टको नाममा व्यापारीहरू।
त्यसो नभन्नु नि दाई।
यार हाम्रो जलन दाजुले नि खतरा उयो गरिदिनुहुन्छ क्या, यसो रियाक्सन गर्न दिमागमा कहाँबाट आउँछ यार। म हाम्रो जलन दाजु जस्तो त असम्भव हो हुन त होइन। अब म भनेको भर्खर भर्खर स्टार्टिङ हो, मलाई खासै त्यस्तो रियाक्सन गर्ने केही पनि आउँदैन। म भनेको एकदम अलिक अब खासै पढाइ लेखाइ पनि छैन। सो त्यतिकै हावातालमा अहिले त्यतिकै टाइम नभएर हल्का यसो युट्युबतिर टाइम बिताउँ न त भनेर चाहिँ हल्का आएको हो होइन। र पनि सबैजनाले सपोर्ट गर्नुहोस्, मेरो युट्युब च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला मेरो युट्युबको भिडियोहरू पनि होइन। अनि के भन्छ, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् है त। अब लागौँ भिडियोतर्फ नै।
सबले हजुरको तारिफ गरेर गीत बनाएर छन्।
कति नेता आए गए सबैको काम हेरियो, बालेन आए काठमाडौँको रूप फेरियो।
अनि यो गीत गाउने चाहिँ पोखरा महानगरपालिकाको अधिकृत हुनुहुँदो रहेछ।
पोखरा महानगरपालिकाको अधिकृत बालेनको बारेमा गीत गाउँदै हिँडेको छ भनेपछि यहाँका मान्छेहरूलाई टिन्न भयो।
त्यही भएर दुर्गम ठाउँमा सरुवा गर्दैछन् कि।
चन्द्रावती वाग्लेले बालेन शाहको विषयमा तीजको गीत गाएकै कारणले उनलाई कारवाही स्वरूप सरुवा गरिएको हो।
हजुर, म बरु जागिर छोड्छु, म गीत हटाउँदिनँ।
ढल्किसक्यो जवानी, बिहे भएन।
बिहे भएन, केटा नपाएर होला होइन? कस्तो केटा चाहियो भन्नु त म खोजिदिन्छु।
चट्ट दारी, हाइटी हाइटी, कालो चस्मा लाएको,
दारी भएको अनि हाइट पनि भएको, चस्मा लाउने भनेपछि भाइरल बाबा जस्तो। ए बालेन शाह। दाइ सुन्नुभयो के भन्दै हुनुहुन्छ?
पट्टाउँछु भनेर सोची होली कति न।
त्यही त, फोन गर्छु भन्दै हुनुहुन्छ।
फोन नगर्नु भन्, बेकार कम्मर सड्किन्छ।
अनि देख्नुभयो, बालेन दाईलाई पट्याउन त्यति सजिलो छैन क्या। यस्तो केही कुरा भन्नुहोस् जुन कुरा सुनेपछि बालेन दाई हजुरसँग पट्टियोस्। ल भन्नुहोस् त।
गाली सहिदिन्थे, उसको गाली सहिदिन्थे।
गाली सहिदिन्थे अरे दाई, गाली गर्नु त।
नौ महिनामा घरले छोरो पाउने भइदिन्थे।
अर्को को हो यो फेरि?
पनि उनको चस्माको फ्यान हो।
परेशान हो गए हम लोग।
दाइ यार त्यो चस्मा निकालेर फालिदिनु त, अति गरेकै यिनीहरूले।
हो यार।
ह्यान्डसम मान्छे देखेर फिक्री भएको।
तीज गीतमा ऱ्याप, यही सुन्न बाँकी थियो।
यही आइमेको भेला यहाँका चेली शिवको
झन् यो चाहिँ कस्तो कडा खालको हो त यार। ये आइमाईको भेला, वाट यार, ये क्या है?
भक्त राम्रो श्रीमान पाऊ भनी गर्छन्।
तिमीले ऱ्याप कम कम्मर धेरै मर्कायो के?
रामकृष्ण ढकालको स्वर भन्दा यसको कम्मर बढी लच्किन्छ।
हो नि हो, सत्य हो, वर्षमा माइत आएकै हो।
बुढाबुढीको एकदमै राम्रो कोसिस, तर गीतको मिक्स मास्टरिङ के हो यस्तो, सुन्नै मजा आएन क्या यार। अनि
स्वर त राम्रो छैन नि तपाईँको।
अर्को वर्ष ट्राई गर्नु है।
हो नि हो, सत्य हो।
छक्का पन्जा 5 को
बिहे भएको छैन म, कुमारी नि होइन म।
भन्ने।
यो के हो यो बिहे भएको छैन म कुमारी नै होइन, what is this? यो त कसले भने जस्तो हो, कुन चाहिँले एकचोटि खतरनाक डायलग सुनेको थियो मैले होइन। डायलग चाहिँ के थियो भने दुध के अरे भैँसी नपाले नि दुध खान पाएको छ, किन भैँसी पाल्नु पर्यो? यो पो आयो त डायलग त दिमागमा। त्यहाँदेखि बिहे पनि भएको छैन, के भन्छ त्यो कुमारी होइन।
अफकोर्स त्यही हुनसक्छ। भैँसी पाल नपाले नि दुध खान पाइन्छ, ला ला ला, त्यही हो।
गीत पनि छाडा तीज गीत भन्दा कम भने छैन।
अङ्कल त्यो कुरा छोडिदिनु, हामी छाडा तीज गीतकै बारेमा कुरा गरौँ।
कतिपय गीतहरूको बोल त म उच्चारण गर्न पनि सक्दिनँ।
म गरिदिन्छु नि त। एउटा तीज गीत रहेछ, हल्लाएरै हो भन्ने।
टिकटकमा भाइरल त हल्लाएरै हो।
मान्छे हेर्दा गोजीमा 3-4वटा कलम राखेको नेपाली टिचर जस्तो, गीत फेरि के हो यस्तो? के
हो नि यार जलन दाजु, मान्छे चट्ट तिन चारवटा तिनवटा जति पेन्ट ट्याक्क हालेर हिँडेछ अनि टिचर जस्तै देखिन्छ, अनि तीजको गीत चाहिँ हल्लाएरै। म यो बोल्दिनँ भगवान्, बोल्दिनँ, म बोल्दिनँ।
हल्लाउने भन्न खोजेको?
टिकटकमा भाइरल त हल्लाएरै हो।
एकदम कुरा चाहिँ फ्याक्ट गर्नु भयो है तर।
यस्तो पनि गीत हुन्छ?
कस्तो हुन्छ त यस्तो? बिहे अघि के नदिने कुरा गरे हो खास?
के हो त्यो मायाको पोको बरेलाई?
बाजेले भनिदिनु त के हो त्यो मायाको पोको?
नजारा है।
यो बजेलाई मोबाइल कसले दिएछ यार, बर्बाद पार्नुभयो कसम यार। बाजे बजेलाई के भन्न चाहनुहुन्छ?
के हो? ओ रन्डा त ए रन्डा।
लिरिक्स डबल मिनिङ छाडा, त्यही माथि यिनीहरूको त्यो हातको जेस्चरले गीतलाई झन् छाडा बनाइदियो क्या। टिकटक अनब्यान भएको राम्रो
हो। आ भयो हो भा छि, त्यस्तो पनि हुन्छ यार। कस्तो हो यो मायाको पोको त, बापरे।
खुलेको छैन अझै, यिनीहरूको सुरु भएछ, फेरि ब्यान हुन्छ है, हेर्दै जानुहोस् यिनीहरूले गर्दा।
धेरै दिदी बहिनीलाई अरेली काँडेले घोच्यो।
त्यही भनेको पोहोर साल अरेली काँडाले, यो साल फेरि सिरानीले घोच्यो भन्दै हुनुहुन्छ, अर्को साल केले घोच्ने हो थाहा छैन है। अनि सिरानीले घोच्या भए त टाउकोमा घोच्नु पर्ने हो त, तल घोच्या जस्तो गर्नुभयो नि फेरि के हो? अनि यो गीत गाउने दिदीलाई चाहिँ कति पोल्दो रहेछ, कहिले जवानीले पोल्यो भन्नुहुन्छ, कहिले बिस्ताराले पोल्यो भन्नुहुन्छ, घामले चाहिँ पोल्दैन हजुरलाई? हेर्नु त अङ्कल, बिस्ताराले पोल्यो रे।
बिस्ताराले पोल्यो भने फ्यान चलाऊ, र फ्यान कुलर एसी केही छैन भने नि एक बाल्टी पानी आफैले आफै।
सही कुरो। अब ल फ्यान एसी केही पनि छैन भने, कुलर केही पनि छैन भने एक बाल्टी नि सर्लेक्क माथिबाट पानी खन्यो भने अनि ठ्याङ ठ्याङ सुत बरु, यस्तो गीत चाहिँ नबनाऊ गाइज। तर के गर्नु, पब्लिकले के अरे भनौँ न, जनताहरूले पब्लिकहरूले चाहने नै यस्तै छाडा गीत छ फेरि, त्यही भएर यो छाडा गीत कसैले त्यो नचलाए त्यो नहेरिदिए त हुन्थ्यो नि, के गाह्रो छ। अब कालेको कुरा सुन्न चाहिँ को को तयार हुनुहुन्छ त गाइजहरू? सुनौँ न त कालेको कुरा पनि होइन।
तिम्रो कालेले के के बोल्यो त्यो पनि हामीलाई सुनाऊ।
सुन्नुहोस् यहाँ।
बनायो है ल बरे।
सेक्स करना चाहता हूँ तुम्हारे साथ।
प्लिज क्या बेबी, एउटा किस हान्देऊ न।
कान किन बन्द भइरह्यो?
प्लिज के एउटा किस हान्देऊ न।
तँलाई चिकाउँछु, ला देखाइदिउँ तँलाई मेरो मा।
हो यस्तै कुरा गरिदिन्छ होला क्या त्यो कालेले, त्यही भएर हो बिस्ताराले पोलेको, सिरिङ सिरिङ भएको।
छुट्टै कुरा नार्ने, सिरिङ सिरिङ पार्ने, सिरिङ सिरिङ पार्ने, हल्का हाँस्न पर्छ, बयान मात्रै गर्छ।
बेबी क्या हाँसेको क्या तिमी?
अनि हाम्रो अर्को दिदी हुनुहुन्छ फेरि, पिसाब लाग्यो भनेर गीतमा हग्ने।
हग दिया।
चुपचाप गएर मुत्नु न दिदी यार। त्यस गीतमा यस्तो लिरिक्स के हो यो यार?
के हो यो?
हाँसो पनि लाग्ने रिस पनि उठ्ने क्या।
गाई जात्रा तिज बनाएको हो, त्यो भएको हुनाले
तिज गीत त तिज गीत जस्तो हुनु पर्यो होला नि त, के हो? गाई जात्रा भन्दा गाई जात्रामा बनाए हुन्न र?
तिजको गीत अरे।
पर्दैन निकाल्न गीत, हामी आफ्नो गीतमा नाच्छौँ। यता पनि खोली छ उता पनि खोली छ, जति काम गरे पनि चर्को बोली छ, जति काम गरे पनि देख्ने होइनन् सासूले, दैला मुनि पोखरी भो मेरो आँसुले। हामीसँगै
पहिले पहिलेको गीतहरू चाहिँ यस्तो यस्तो थियो, एकदम राम्रो राम्रो मनमा लाग्ने खालको थियो होइन। अहिलेको त च्वासै च्वासै किरानीले पोल्ने, बिहे अगाडि दिन्न बरीलाई रे के दिने हो र बिहे अगाडि तिनले, आमामा नि यो त यो सुन्नै नसक्ने छाडा गीत बनाउन चाहिँ दिमागमा कहाँबाट आउँछन् हौ सामा लाउनेहरूको त।
हामीसँगै छन् गीत, तिनीहरू गीत चाहिँदैन, बन्द गर है त्यस्ता गीत हामी सुन्दैनौँ।
बन्द गर, बन्द गर, बन्द गर।
साली चलती फिरती कोकेन है कोकेन।
कैसा लगा मेरा मजाक?
बॉय अंसारी दारीवाला नारी।
दुर्गेश थापाको देखेर मजा आयो?
मजा नहीं आ रहा है।
त्यसो भए यो हेर्नुहोस् बिस्तारै उठ्यो त्यसलाई फेरि। तिज गीत भने त माइत जाने कुरा होस्, नाच्ने गाउने कुरा होस्, हुन्छ नि अलिकति सुन्दा पनि अब तिज गीत जस्तो होस् क्या। अब यहाँ त बिहे अघि छुन दिन्न अरे। यस्तै बिक्छ त अनि के गर्ने?
बिक्छ भन्दैमा जे पनि दिने, त्यसो भए त पोर्न बिक्छ।
पोर्न होइन, यिनीहरूले तिज गीतको म्युजिक भिडियोलाई सफ्ट पोर्न बनाइसके। पहिलाको तिज गीतको म्युजिक भिडियो यस्तो हुन्थ्यो। अहिले यस्तो छ।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
लिरिक्स त्यस्तै, त्यही माथि यस्तो छ म्युजिक भिडियो, अनि विवादमा आउँदैन त गीत।
यो चाहिँ गीत किन विवादित बन्यो भन्दा यो मान्छेहरूले चाहिँ तिज गीत भन्ने सोचिरहेको तर यो एउटा आइटम सङ हो, हामीले भिडियोमा लेखेरै हालेको थियौँ।
थियो। तिज गीत होइन र यो,
तिजमा नि आइटम गीत गाउँछन् बरेलाई।
के थाहा विवादमा आएपछि यो तिज गीत होइन आइटम सङ भनेर भन्दा पनि हुनसक्छ के।
आइटम सङमा अलिअलि नै भइहाल्छ, यसमा अलिकति बढी नै होला सायद मान्छेले गाली गरे अनुसार चाहिँ।
त्यहाँ दिँदा दिँदै अलिकति बढी भएको त हुन सक्छ।
होइन, यदि यो तिज गीत होइन भने यतिको चल्छ क्या। तपाईँहरू नाङ्गै नाङ्गै त होइन, तर बिकिनी लगाएर नाचे पनि केही फरक पर्दैन। तर तिज गीतमा चाहिँ अलि होसियार हुनु पर्यो है, जे पाइ त्यो गर्नु भएन।
तिज गीत नै त भन्न अलिकति सुहाउँदिलो छैन।
अनि फेरि यो के गरेको? यो त बद्री विष्टको भाइरल क्लिप जस्तो छ त यो फेरि। ऋषि धमालको
होइन होइन, बद्री विष्टको भन्दा त अझै कडा रहेछ हौ जलन दाजु। त्यो त के बनाएको थियो, झ्याम्मै दिइहाल्नु न दाजु। ऊ त्यो फोनबाटै हात हात लिएर झ्याङ्की झ्याम दिनु तिनीहरूलाई।
यसरी नाच्दा त कस्तो गाली खानुभयो, अनि यो चाहिँ यस्तो छ, गाली गर्दैन नि त यार।
त्यो सिन परिवारसँग बसेर हेर्न सकिन्छ जुन क्लिप भाइरल भएको छ?
सकिन्छ, किन नसकिनु?
हो थुक्क दिदी, कसरी सकिन्छ यार त्यस्तो क्लिप परिवारको सामुन्ने, बाउ आमाको अगाडि, दाजुभाइको अगाडि। बाउआमा पनि कस्तो होला यार, बाउआमा पनि दाजुभाइ पनि कस्तो होला यार तिनको त यार। राइट।
दिदी तिमीलाई त लाज लाग्नुपर्छ। ए छोरा, तँलाई चाहिँ के भएको छ? किन मलाई सोधेको सोधै गर्छस् के भएको छ भनेर माथि? मलाई जे भएको छ तँलाई लाग्यो मतलब त आफ्नो काम गर्न।
गएर
बिस्ताराले पोल्यो भनेको त्यो एकजना एक्ट्रेस नाच्नुहुन्छ होइन, कस्तो राम्रो काम गर्नु भएको छ उहाँले त।
उहाँको काम डान्स आफ्नो ठाउँमा।
ए अरे बिस्तारामा पोलेको भन्ने गीत त्यो उयो गर्दा कस्तो राम्रो काम। What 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 what, कसरी राम्रो भयो? उनलाई पनि हल्का त्यस्तै बिस्तारामा पोल्न मन भयो होला, त्यही भएर ठिक छ, राम्रोलाई राम्रो
राम्रो होला कि, तर त्योभन्दा त यो नै राम्रो छ बरु। सबैले भन्छ नि ऱ्यापरहरू छाडा हुन्छन् भनेर, त्यो कस्तो हुन्छ भन्दाखेरि यदि ऱ्यापरहरू छाडा बोल्नु पऱ्यो भने ऱ्यापरहरूले सिधै बोलिदिन्छन् क्या। तर यो दोहोरी गाउनेहरूले चाहिँ के गर्छन् भन्दाखेरि छाडा बोल्दैनन्, सिधै घुमाएर दोहोरो अर्थ लगाउने खालको शब्दहरू यिनीहरूले प्रयोग गर्छन्। जस्तै उदाहरणको लागि मेरो गर्लफ्रेन्डलाई मैले भने र उसले भनी अब म के गरौँ? देख्नुभयो यस्तो हुन्छ कि यिनीहरूको शब्द पुरै डबल मिनिङ वाला। ल छोडिदिउँ यो कुरा, सबैलाई ह्याप्पी तिज भन्दै म चाहिँ गएँ है।
के यो हाम्रो देश नेपालको तीज हो? हो। तर हाम्रो नेपालमा यस्तो हुन्छ? हुन्छ। कहिलेदेखि भयो यस्तो? यो धेरै पहिलेदेखि भयो त भन्न मिल्दैन, केही साल भयो, विगत 3-4 धेरै भएको छैन यस्तो छाडा हुने। तर पहिले भने एकदम राम्रो थियो गीतको यो भनौँ न, अब व्रत बस्दा पनि खासै केही खाइँदैन थियो, दर खाँदा पनि के भन्छ त्यो दुधलाई खिर बनाएर खाने गर्थ्यो। तर अहिले दरको ठाउँमा बोतल बियर, दुधको ठाउँमा बियर, पानीको ठाउँमा रक्सी। यो तीज हो, यो तीजको गीत हो रे। अरे साला कानको निचे दिनुपर्छ रे यिनीहरूलाई त, के गर्ने गाह्रो छ रे। र पनि हाम्रो जलन दाजुको रियाक्सन भिडियो हेरिदिउँ न पुरै होइन।
What's wrong with you, bro? You tripping, bro. You tripping.
हो, बरु यस्तै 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 गीतहरू देखाउनुहोस्, यस्तै यस्तै पहिलेको पुरानो लोकदोहोरी भाकामा यसरी तीज धेरैजना जम्मा भएर आमा बुवा के अरे सरी बुवा बनाएछ, आमाहरू दिदीबहिनीहरू सबजना जम्मा भएर यसरी गीत गाउनुहोस् न, यहाँलाई गरिन्छ हामीले सलाम, ठिक छ। तर अघिको त्यो वाट यार, पुरै एउटा भित्रबाट एकैचोटि पारीभित्र खुट्टै ठाउँमा टेक्न नसक्ने गरी दारू खाछ, डान्स गरिरहेछ। फाइनल्ली गीत पनि सकियो होइन। सबैजनालाई नमस्कार, अन्तिमसम्म हेरिदिनु भयो सबैजनालाई। विशेष गरी त अब तीजकै भोलि पर्सिपल्ट भए, सरी I'm sorry त्यसको लागि होइन। ह्याप्पी तीज सबैजना आदरणीय दिदी बहिनी अथवा सबैजना चेलीहरूलाई चाहिँ ह्याप्पी तीज होइन। तर ठिक छ, अब यति साह्रै चाहिँ नगरेको भए हुन्थ्यो। तीज हो, हाम्रो तीज हो, तर यस्तो चाहिँ नगरिदिनु होला। हाम्रो चेलीबेटीको तीज हो, तर यस्तो छाडा गीतहरू चाहिँ नबनाइदिनु होला। विनम्र अनुरोध, अघिल्लो वर्षमा यो छाडा गीत चाहिँ एउटै पनि सुन्नु नपरोस्। नमस्कार।